24 फागुनमा सी के राउत समूहसँग भएको 11 बुँदे सहमतिमा भएको जनअभिमत भन्ने शब्दलाई राउत स्वयंले जनमत संग्रह गर्न सरकार तयार भएको व्याख्या गरेपछि विपक्षी मात्रै होइन, स्वयं सत्तारूढ नेकपाकै नेताहरूले समेत सरकारमाथि प्रश्न उठाएका थिए। सहमतिका बारेमा प्रधानमन्त्री लगायत सम्बद्ध व्यक्तिहरूले प्रष्टीकरण दिँदै हिँड्नु परेको छ। सहमति भएको दिनपछिका हरेक कार्यक्रममा विभिन्न दलका नेताहरूले जनमत संग्रह गर्न सरकार तयार भएको हो भनेर प्रश्न गरिरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले होइन भन्दै जवाफ दिइरहनु परेको छ। तर सी के राउत र उनका पक्षधरले सरकार जनमत संग्रह गर्न तयार रहेको प्रचार गरेपछि सहमतिको मर्म झन जटिल बन्दै गएको हो। प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा कुरा गर्दै जनमत संग्रह गर्ने गरी सहमति नभएको स्पष्ट पार्ने प्रयास गर्नुभयो। जनमत संग्रहको हल्ला फिजाउँदैमा त्यसको पछि लाग्न आवश्यक नरहेको डाक्टर भट्टराईको तर्क छ। मधेस टुक्र्याउने वा त्यसका लागि जनमत संग्रह गर्ने भन्दै हिँडेमा सी के राउतलाई कारबाही गर्ने चेतावनी समेत भट्टराईले दिनुभयो।
गलत ठहरियो भने त्यसलाई सच्याउनुपर्छ, गलत ठहरिने कुरै छैन। यो गलत ठहरिनुपर्ने ठान्नुपर्ने विषय नै छैन। सी के राउतले पालना गर्नु भएन भने त्यति बेला मतलब चाहिँ के गर्नुपर्छ, त्यही पुरानै अवस्था मैले अघि नै भनिहालेँ, सम्झौताको अर्थ रहँदैन। सी के राउतले यो पालना गरेर जानुहुन्छ, जान्छु भन्नुभएको छ, उहाँ जानुपर्छ।
तर सी के राउतको अभियानका सहकर्मी तथा उनकै दाजु जयकान्त राउतले भने सरकारसँगको सहमति जनमत संग्रहकै लागि भएको दावी गर्नुभएको छ। स्वतन्त्र मधेसको मुद्दा नछोडिएको भन्दै दाजु राउतले सहमतिको मर्म आवधिक निर्वाचन तथा जनमत संग्रहबाट माग पूरा गराउने भन्ने रहेको बताउनुभयो। सरकारले सहमतिको पालना नगरे मधेसमा विद्रोह गर्ने चेतावनी समेत दाजु राउतले दिनुभएको छ।
जनमत सङ्ग्रह पनि पर्यो, आवधिक निर्वाचन पनि पर्यो। यी दुईटा पनि भएन भने लास्ट अप्सन जनतासँग छँदैछ कि विद्रोह हुन्छ। कतैबाट केही भएन भने लास्टमा भनेको त विद्रोहबाटै गर्छ, सडकबाटै गर्ने त हो।
स्वतन्त्र मधेसको माग गर्दै गतिविधि सञ्चालन गरेर चर्चामा रहेका स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सी के राउतले मूलधारको राजनीतिमा आउने घोषणा गरेसँगै मधेसका राजनीतिक दल, नागरिक समाज र सर्वसाधारणले आफ्नै ढंगले तर्क र व्याख्या गरिरहेका छन्। धेरैले पृथकतावादी आन्दोलन छाडेर मूलधारमा आउनुलाई स्वागत योग्य कदमका रूपमा लिए पनि सहमति कार्यान्वयन हुने नहुनेमा भने विश्वस्त हुन सकेका छैनन्, जसलाई सर्वसाधारणदेखि मधेसका बुद्धिजीवीले समेत सकारात्मक तथा नकारात्मक दुवै अर्थमा टीका टिप्पणी गरिरहेका छन्।